हेलो गुड मर्निङ साथीहरू, फेरि स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भ्लगमा। आज चाहिँ नि तपाईको चैतको 3 गते, चैतको 3 गते तपाईको आजको तारिक चाहिँ नि 17 तारिक मङ्गलबार 7:45 गएको छ तपाईँको। अनि टेम्परेचर चाहिँ लगभग बिहानको 6 डिग्री सेल्सियस छ, हल्का हल्का न्यानै छ, हावा खासै चलिरहेको छैन, ठिकै छ। सधैँको जस्तै आज मर्निङ वाक जान लागेको, सँगसँगै अब अलिकति नयाँ ठाउँतिर जाउँ भन्ने सोचिरहेको छु। सँगसँगै जाउँ, कहाँ कहाँ गइन्छ हेरौँ है त। मिनासा ओहायो गोजाइमासु। क्यौ वा 3月の17日です。3月の17日で朝7時48分になりましたので、朝の温度が6度ぐらいです。今日はいい天気ですよね。そうすると一回なんかどこまでかな。じゃあ一緒に行きましょうね。皆さんよろしくお願いします。ल साथीहरू, अब बाहिर आइयो। यहाँ चाहिँ नि तपाईँको सधैँको बाटो भइहाल्यो। अब हाम्रो साथी पनि यहाँ गुड मर्निङ भन्नुहोस् यहाँ। ल अब यो अलिकति नोइजी साउन्ड आइरहेको छ। अब ठ्याक्क अब सधैँको बाटो भएको भएर म यहाँबाट एकचोटि जम्प गरेर म एकैचोटि यो आज तपाईँको स्ट्यान्डर्ड मोडमा खिचेको, स्ट्यान्डर्ड मोडमा खिचेको। योभन्दा पहिला सिनेमेटिक भ्यूमा खिच्ने गरेको थिएँ, अहिले चाहिँ नि स्ट्यान्डर्ड मोड दिइरहेको छु। हेरौँ कस्तो हुन्छ। यो साइडको चाहिँ तपाईँको क्लिनिक भइहाल्यो, जनरल मेडिकल।
मात्रै
अब यताबाट गाडी आउँदैछ। अब हामी चाहिँ राइट साइडतिर जाँदैछौँ। त्यो टाढा देखिएको स्ट्यान्डर्ड मोडमा त त्यति वाइड एङ्गल होइन, यो चाहिँ नि जुम नै हुन्छ। टाढादेखि डाँडाको दुईवटा डाँडाको बिचमा ठ्याक्क बाटो छ, त्यहाँबाट जाँदैछ। अब हजुरहरूको एलएन कार्ड त छ। अब म यो पहिला आउँदाखेरि ठ्याक्क एकदम चिसो थियो, अहिले आज 6 डिग्री 6-7 डिग्रीले मस्तको आउने है। ल हेर्नुहोस् हरियाली सर।
यो चाहिँ मजाले हाम्रो चाहिँ के छ, कालो है।
यो स्ट्यान्डर्ड मोडमा खिच्दा 4K 30 FPS recording गरिरहेको छु अहिले। राम्रै आउँदो रहेछ जस्तो लाग्यो। म त यो आज मङ्गलबार भयो होइन, आजै मेरो एउटा भिडियो अपलोड भयो। प्रत्येक ट्युसडे मैले चाहिँ नि अपलोड गर्ने गरेको छु। यो बाटो चाहिँ तपाईँको यस्तो हल्का स्पिडमा हिँडे पनि त्यति सेकिन होला जस्तो छ। एकदम मस्तको मौसम छ आज, माहौल, हावा चलेको छैन, फर्स्ट क्लासको गरम गरम तातो, हे टाढा टाढा खेत खलिहान।
गर्मीमा
यो चाहिँ यो स्ट्यान्डर्ड मोड हो कि जुम छैन, ए के भन्छ वाइड एङ्गल होइन, त्यही भएर ठ्याक्क खालको। अब औ बाजेले भैँसी दोहोरो आएको छ। ओहेको चाहिँ मस पानी लिएर जान लाग्छ।
तरकारीमा पानी तरकारीमा पानी हाल।
अब पहिलाको भन्दा अलिकति चेन्ज भएपछि हल्का हरियाली एकदम थपिँदैछ, हल्का तातो हुन थाल्यो, किरा भुसुनाहरू बढी आइरहेको चाहिँ अहिले चाहिँ नि।
पालक अरेन्ज अरेन्ज
हजुर अरेन्ज छ है। मजाको फाँटहरू सर्लक्क लाएर रेकर्डिङ सुरु भयो। अब ठ्याक्कै मैले यो भिडियोलाई अलिकति कट गरिदिएँ, त्यसपछि चाहिँ नि म ठ्याक्क यो बाटोतिर त तपाईँको यो हाइवे भइहाल्यो, हाइवे भन्नाले सानो हाइवे त्यो भयो यो। अनि त्यसपछि तपाईँको लास्ट टाइम हामी जङ्गलतिर गएको थियो, यो बाटोबाट भइहाल्यो।
मेजर
अब हामी यो बाटो जाँदैछौँ, हेरौँ कहाँ जाँदैछौँ। एउटा टक्क बसेर एउटा कफी खाने ठाउँ भेट्न पाए हुन्थ्यो। यो गाउँमा कहाँ भेटिन्छ हौ, मा कसम दाउन्नेको
भेट्छ भेट्छ भेट्छ
ऊ भेन्डरहरू मेसिनहरू छैन कि आमा कि।
भेट्छ।
बाटो राम्रो, चिल्लो बाटो मजाको, ट्याक्कै दाउन्नेको पहिलो उकालो जस्तो देखिन्छ।
दाउन्नेको दाउन्ने
यो ठाउँ पनि बिछाएको रहेछ।
दामी।
यो चाहिँ सेन्सर हो है, सेन्सर। यो चाहिँ पहाडलाई चाहिँ नि प्लास्टर गरिसकेपछि यो प्लेट भइहाल्यो के अरे, प्लेटमा चाहिँ नि लक सिस्टम हाल्यो। अब हल्का उकालो हामी आयौँ, लगभग उकालो पनि के उकालो भन्ने, थकाइ त लाग्ने। अब ओह्रालोतिर के कस्तो आउँछ हेर्दै जाउँ है। सायद अलि टाढाबाट देखिएछ होला, रेकर्डिङ गर्दाखेरि चाहिँ साउन्ड कम आउनु सक्छ जस्तो लागिरहेछ। यो के झ्याङ हो?
टुटली कोसाको झार यो कोसा फल्छ, यहाँ फोक्दै खाँदै जाने।
माझदा गाडी, खेतीपाती एकदम फर्स्ट क्लासको छ। यिनीहरू अहिले बिहानको ठ्याक्कै 8:05 गएको छ। दुईजना बजेहरू मजाले गफ गर्दै हुनुहुन्छ। ल
お父さん元気で草刈りがなんだって。
おはようございます。すいません。
何やってんですかそれ。
あ、これは今動画撮りながら歩きしてます。はい。
どこから来たんですか？
私、近くのインドカレーの店ありませんで、ガソリンスタンドの隣、スーパーマサラ。
そう気をつけてね、危ないから車とか。
はい、そこから来ましたんで。はい、車がないんで歩き、あちこち朝が散歩してる。
車にぶつかんないように。
はい。はい、すいません。またお願いします。
お疲れ様です。
घरको चाहिँ नि मोडल अत्याधुनिक घरहरू पनि छ, प्राचीन तरिकाको घर पनि छ हैन। दुई किसिमको मिश्रित, सायद गाउँ भएर होला यो झ्याङहरू साफसफाइ फेन्स गरेको छैन, फिनिसिङ गरेको छैन। अब देख्न सकिन्छ चारैतिर टनेलहरू छ। टनेल भन्नुको मतलब बेमौसमी फलफुल तरकारीहरू रोप्ने होइन। यो बाटोबाट सिधै गयो भने तपाईँको योरी भन्ने ठाउँ पनि आउँछ। यहाँबाट लेफ्ट गयो भने त फेरि पुरानो हाम्रो ठाउँमा आउने भयो के अरे खोला। खोला जस्तो भयो। तपाईँको गाडीहरू आइरहेको छ। अब हामी अलिकति अगाडि नै जाउँ। राइट साइड गयो भने फुकाया भन्ने ठाउँ आउँछ, अनि त्यसपछि सिधा योरी, लेफ्ट साइडमा चिचिबु भन्ने ठाउँमा आउँछ। चिचिबु हिगासी चिचिबु के के भन्छ के अरे, यताबाट सिधै गयो भने भयो के अरे। अब चाहिँ हामी यहाँ ठ्याक्क एउटा गाउँको सिग्नलमा आइपुग्यो। ल हेर्नुहोस्, गाउँमा पनि मजाको सिग्नल छ। अब हामी उतो दुईवटा टनेल छ नि, त्यहाँ ठ्याक्क बसेर कफी खाने भनेर भनेको, भगवान्की दयाले कफी नै है क्या।
छ र
सोगो ग्राउन्ड भन्ने आयो, यो लेफ्ट साइडतिर सोगो ग्राउन्ड छ। अस्ति नै बतासे डाँडावाला टपिकमा हेर्न सकिन्छ। यो ट्याक्कै सिग्नल आइहाल्यो। अब सिग्नल ठ्याक्कै क्रस गर्नु पऱ्यो। ठ्याक्कै बत्ती बलिरहेको छ। यहाँ चाहिँ गाडीहरू लाइन लागिरहेको छ। ट्याक्क लगाएर गाउँ भए पनि हामी यताको सिग्नल कुरेर जाउँ कि क्या हो, होइन यतैतिर जाउँ है।
कोटाउँछ हेर्नु त,
के
कोटाउँछ रहेछ कि यो
कटौस ठेक्र लाएर ए। अनि त्यसपछि चाहिँ नि एउटा यस्तो मेसेजहरू छोडेको हुन्छ यहाँ, के हो यो राम्रोसँग बुझ्न सकिन्न। ल गाइज ट्रान्सलेट गरेर यो चाहिँ तपाईँको यहाँबाट नि यसो सजिलो होस् भनेर ट्याक्क बाँध बाँधेको छ स्ट्यान्डर्ड मोडमा। यो बाँध बाँधिसकेको, पानीको लेभल बढाउने घटाउने।
पानीको लेभल बढाउने घटाउने
अब अझै तलसम्म जान सकिन्छ हामीहरू। हजुर माछा छैन है, यो त जाडो महिनामा एकदम जमेको हुन्छ कि अरे नि, पानी ठ्याक्क रोकेको रहेछ। 1 किलोमिटर आइसक्यो। यो यस्तो गरी साकुराको
साकुराको कोपिला लगाएको
के भन्छ यसलाई, कोपिला भन्छ, पक्क बिउ जस्तो फुल्ने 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 बेला भयो है यो है।
अब फुल्ने अब झन्
हजुर
त्यसपछि बनाउनु नि त।
यो साकुरा फुल्ने बेलामा परागकणहरू उडेको हुन्छ।
रहेछ, राम्रो रहेछ, सर्लक्क रहेछ कि सर्लक्क रहेछ कि।
हजुर के भन्नुभयो? सल्लक्क साकुराको छ। ल गाइजहरू हेर्दै गर्नु होला, यो एकदम जापानको राष्ट्रिय फुल साकुरा फुल फुल्छ यसमा। लगभग लगभग 20-22 दिनमा, 15-20 दिनमा फुल्छ होला। ल साथीहरू, यो रुखहरू चाहिँ तपाईँको झिङ्रिङ्ग देख्नुभएको छ, यो सब साकुरा फुल्ने हो। अलि बेला भएको छैन, कतिपय ठाउँहरूमा टोकियोतिर त फुलिसक्यो भन्ने सुनेको थिएँ। यहाँ चाहिँ नि अब अलि फुलेको छैन। कोपिला नजिकैबाट हेर्ने। अब यहाँबाट तपाईँको अब गाउँको परिवेश, घरहरू हेर्न सक्नुहुन्छ मजाको। अब बुद्ध लागेको छ। ठ्याक्क बाटोको छेउमा रुखहरू, ठ्याक्क तल नाली, एउटा नाली भनेको कुलो,
नहर
नहर पानीको अलिअलि यहाँ पनि फोहोरै देखिन्छ कहिले कहिले। हाइवे भएको भएर होला गाडीको आवाज टन्न आएको छ। खोलामा के अरे नहरमा जानको लागि ट्याक्क भर्याङको लागेको छ। गएर यहाँबाट ठ्याक्क क्रस गर्छु, स्याट्ट लाएर ल यस्तो खालको ठ्याक्क चौपाल गार्डन, ठ्याक्क यहाँ टर्निङ रहेछ है। अब यसपछि फेरि सोनोमामा फर्किएर
यो बुटन प्रेस गर्नु पऱ्यो।
यसरी कुर्नु पऱ्यो। ल अब बाटो काट्नु पऱ्यो। ठ्याक्क लाएर कफी खाने ठाउँ छ। अफसोसको कुरा कफी छैन यहाँ, कहीँ पाउँदैन। ठ्याक्कै ल
वा बिहान होला, बिहान
बिहान फेरि बाबा
यस्तो मजा गएर
ऊ त्यही हो बतासे डाँडा। अहिले हामीहरू 1.3 भनेपछि लगभग लगभग 1.5 किलोमिटर जति हिँडिसकिएछ। बिस्तारै बिस्तारै हिँड्यो आज, खासै त्यस्तो स्पिड त गरिएन। अब सक्नुहुन्छ। अब त्यसपछि नि यताको पुरा खेतको प्लट भइहाल्यो। अनि साथसाथै यो एकचोटि तपाईँलाई यो यहाँको टुर गराइदिएँ। यो चाहिँ तपाईँको यो चाहिँ रेस्ट गर्ने ठाउँ, चट्ट कफी सफी खाने ठाउँ हो। तर अफसोसको कुरा कफी ल्याइएन।
यस्तो खालको छ। ल साथीहरू, यसो एकछिन रेस्ट गरियो। लगभग लगभग 1.5 किलोमिटर, 1.35 किलोमिटर हिँडेर रेस्ट गरियो। अब चट्ट लाएर अब हामी यता बतासे डाँडा हुँदै फेरि छिचोलेर उतातिर जाने कोसिस गर्छौँ। ठ्याक्क लाएर सिग्नल आइसक्यो। यो चाहिँ तपाईँको आज कम्पेयर पनि हुनुभयो, सिनेमेटिक प्लस स्ट्यान्डर्ड मोड। यहाँबाट जाउँ, सायद यहाँमा इन्ट्री छ कि छैन। ऊ त्यहाँ भर्याङ छ नि है, भर्याङबाट ठ्याक्क लाएर। ओहो, गाडी आएको छ पछाडि है।
आएको चाहिँ बस
अझ म सिफ्ट गरेर स्ट्यान्डर्ड मोडमा आएँ। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ नि तपाईँको अङ्गुरको खेतीको लागि एकदम रेडी पोजिसनमा रहेछ। अहिले हामी कति किलोमिटर भनेपछि लगभग लगभग 1.51 किलोमिटर। ल ठ्याक्क त्यहाँ भर्याङ रहेछ। अब सट्ट लाएर भर्याङलाई चाहिँ क्रस गरेर जाउँ। यहाँ माथि के छ कुन्नि, यहाँ एउटा ताल छ जस्तो लाग्छ हौ।
ताल
ल कुत्तेको मत लाओ। यो भर्याङ रहेछ होइन,
ताल हो र।
ताल हो कि के हो छ? तर एउटा कुरो चाहिँ नि जताततै खनेर यिनीहरूले चाहिँ नि तपाईँको ताल तलैयाहरू बनाउँदो रहेछ नि त है।
यो बल होला, फुटबल
फुटबल होइन, त्यो सिमेन्टीकै बल हो यो चाहिँ।
होइन, हेर त कति हल्का छ बलै हो त।
ए बलै हो, ए बल गएर नि कुहियो रहेछ। ल सर बचाकर चल्ना भैया।
गाउँ भए पनि यो कम छैन।
रुखमा झ्याङ परेछ, केही कमी छैन। यो चाहिँ नि के भन्छ,
यो बच्चाहरूको डेन्जर जोन हो।
थास्केते अबुनाई डेन्जर भनेर छ। अब यसैको यो चाहिँ तलाउको फेरि यो चाहिँ नि कृत्रिम तलाउ हो। फेरि यो ठाउँ ठाउँमा तलाउहरू बनाउँछ कि वाटर चार्ज गरेर राख्नको लागि।
हजुर
खेतको वरिपरि धेरै हुँदो रहेछ यहाँतिर। यो चाहिँ बनाउने भनेको गभर्मेन्टले नै हो। अब हामीहरू यहाँबाट यसो माथितिर यहाँबाट जान्छौँ। मिलेसम्म सकेसम्म भिडियोलाई चाहिँ नि सर्ट बनाउने कोसिस गरिरहेको छु।
हामी कहाँ
ट्याक्क लाएर हामी पछाडितिरको बाटोबाट यो बतासे डाँडामा स्केट बोर्ड भन्ने छ, यहाँ चाहिँ रस्सी लगाएको चाहिँ बन्द गरेको रहेछ, जबरजस्ती गर्नु भएन।
कहाँ के भन्ने कुरा बल्ल बस्न पायौँ।
यो चाहिँ तपाईँको फेरि हामी उसमा आइयो, के भन्छ, बतासे डाँडा सोगो उन्दो खाइ। अब चाहिँ तपाईँको यस आवाज आयो नि त फेरि,
आवाज के आयो आयो।
आवाज निचे। ल
आमा कस्तो खालको सिटी यार,
लगभग लगभग भिडियो लामो भयो जस्तो छ।
सिँढीमा चढे जस्तै भएको।
हेलो साथीहरू, आज लगभग लगभग 1.72 किलोमिटर छिरिसकेँ। उतातिर बाटोबाट हिँड्दाखेरि चाहिँ तपाईँको त्यो मेन हाइवेबाट आउँदै आउँदै तपाईँको फेरि घुमेर फेरि आएर तपाईँको फेरि ठ्याक्क यो बतासे डाँडा भन्ने ठाउँमा एउटा ठ्याक्क हाइट छ एरिया, त्यो ठाउँमा आइपुगेँ। ल यति भनेर मैले आजको यो ब्लग यहीँ सकाउँछु। फेरि यही भ्लगलाई फेरि कन्टिन्यू अर्को हप्तामा गर्नेछु। भिडियो अलि लामो भएको भएर। ल साथीहरू हेर्दै गर्नु होला है त। Okay, bye bye.